शनिबार भूतपूर्व प्रधानमन्त्रीहरू जो पछिल्लो दशकदेखि म्युजिकल चेयरको रूपबाट एकपछि अर्को गर्दै प्रचण्ड, शेरबहादुर र केपी ओली बसिराखेका यी तीन नेताहरू पहिलो पटक अर्को प्रधानमन्त्रीसँग सल्लाह गर्नको लागि पुगेका थिए। प्रधानमन्त्री सुशीला कार्कीको निमन्त्रणामा जब नेपाली राजनीतिका तीन धुरी केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड एकै टेबलमा बसे, त्यहाँ सत्ताको गम्भीरताभन्दा बढी पुरानो जुहारी र घोचपेचको गन्ध देखियो। बैठकको सुरुवातमै एउटा रमाइलो मोड आयो। एमाले अध्यक्ष केपी ओलीले आफ्नो स्वभाव अनुसार पछिल्लो जेनजी आन्दोलनलाई आन्दोलन नभई विध्वंसको संज्ञा दिँदै लामो व्याख्यान दिन खोज्दै थिए। ओलीले जति बेला सुरक्षा व्यवस्थामाथि शङ्का गर्दै संसद पुनर्स्थापनका कुरामा जोड दिन थाले, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको धैर्य टुट्यो। हत्यारी चुनावमा जाने भनेपछि भइगयो त, कति त्यही कुरा गरे यार। देउवाले ओलीलाई बीचमै रोक्दै भने, सेना परिचालन भइसकेको छ, सबै तयारी छ, अब के को शङ्का? एकपटक मात्र होइन, बैठकभरि ओलीले जब जब आफ्ना तर्कका पोका फुकाउन खोज्थे, देउवाले तत्कालै इन्टरप्ट गरिहाल्थे। यो कुरालाई विभिन्न सञ्चार माध्यममा पनि राखिएको छ र बालुवाटार स्रोतका अनुसार ओली बोल्न खोज्ने र देउवाले रोक्ने क्रम पटक पटक चल्दा बैठकको माहौल केही बेर हास्य र तनावको सम्मिश्रण बनेको थियो। प्रचण्ड भने बीचमा बसेर शीतल निवासका कुरा भइरहेको छ कमरेड भन्दै दुवैलाई मिलाउने कोसिसमा देखिन्थे। प्रधानमन्त्री सुशीला कार्कीले बैठकमा तीन नेतालाई सम्बोधन गर्दै भनिन्, यो घर तपाईँहरूकै हो, म त न्याय क्षेत्रको मान्छे भन्दै कुरा अगाडि बढाइन्। प्रधानमन्त्रीको यो बिन्तीले तीन दललाई मिलाउनको लागि सरकारको लचकताको संकेत गर्छ भने वर्तमान सरकार केवल चुनाव गराउने ट्रान्जिसनल औजार मात्र हो भन्ने प्रश्न देखिन्छ।
Katha Today, everything, everyone has a story.
जसरी जेनजीले आश गरेका छन् कि यो सरकारले उनीहरूका हरेक माग पूरा गर्छन् भन्ने त्यो सम्भव छैन भन्ने यो प्रसङ्गबाट पनि प्रश्न हुन्छ। अनि अर्को कुरा, आजको बालुवाटार मिटिङको दृश्यले एउटा कुरा के देखाउँछ भने बाहिर जे भने पनि चुनावमा जान हतारमै छन् तीन नेताहरू। किन हतारमा छन् नेताहरू भन्ने कुरा यहाँनिर हेरौँ। पहिलो कारण जेनजीको भय। यसअघिको आन्दोलनमा देउवामाथि भएको भौतिक आक्रमण र ओलीको निवासमा भएको तोडफोडले पुराना नेताहरूलाई एउटा कुरामा प्रश्न पारेको छ, अब ढिलो गरे जनआक्रोशले उनीहरूको अस्तित्व नै मेटाउन सक्छ। त्यसैले जति सक्दो चाँडो चुनाव गरेर आफूलाई वैधानिक बनाउन उनीहरू आतुर छन्। यदि चुनाव भएर नतिजा आफ्नोमा आयो भने जनता आफ्नो पोल्टामा आउनेमा ढुक्क छन् पुराना नेताहरू। अनि अर्को संसद पुनर्स्थापना कि चुनाव भन्ने प्रसङ्ग। ओलीले अझै पनि संसद पुनर्स्थापनको कार्ड फालिरहेका छन्, तर देउवाले त्यसलाई ठाडै इन्कार गरिदिएका देखिन्छन्। काङ्ग्रेसको लागि अहिलेको परिस्थितिमा चुनाव जानु नै सुरक्षित विकल्प हो, किनकि सडकमा बढ्दै गएको अराजकता भन्दा मतपेटिकाको राजनीतिमा उनीहरू बढी अनुभवी छन्। अनि अर्को समानुपातिकको सकस। बैठकमा सबैभन्दा बढी समय समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने म्याद थप्ने विषयमा खर्च भयो। प्रचण्ड र देउवा दुवैलाई आफ्ना कार्यकर्ता व्यवस्थापन गर्न गाह्रो भइरहेको छ। ओलीले एमालेमा समस्या छैन भन्नुको अर्थ उनी आफ्नो पार्टीमा कमान्ड बलियो छ भनेर देखाउन चाहन्थे, तर भित्रभित्रै उनी पनि दबावमै छन्, यो कुरा चाहिँ छ। नेपालको इतिहासमा यो एउटा यस्तो मोड हो जहाँ न्यायालयको पृष्ठभूमि भएकी प्रधानमन्त्रीले राजनीतिक दलका नेताहरूलाई अनुशासनमा राख्न खोज्दैछिन्। सुशीला कार्कीले रक्षा बाहेकका मन्त्रालयहरू अरूलाई जिम्मा लगाएर आफू चुनावमा मात्र केन्द्रित हुनुले के देखाउँछ भने यो सरकार कुनै दीर्घकालीन नीति बनाउन होइन, केवल एउटा सुरक्षित एक्जिट खोज्न बनेको हो। तर प्रश्न अझै बाँकी छ, के फागुन 21 को चुनावले मात्रै सडकको आक्रोश साम्य होला र? देउवाको हतार र ओलीको शङ्का बीच एउटा ठूलो तब्का, विशेष गरी जेनजी पुस्ता अहिले पनि बालुवाटारको यो बन्द कोठाको राजनीतिप्रति सशङ्कित छ। नेताहरूले आफ्ना आन्तरिक कलह र रमाइला किस्सामा समय बिताउँदै गर्दा बाहिरको संसारमा भने नेतृत्व परिवर्तनको तीव्र चाहना देखिन्छ। बालुवाटारको शनिबारको बैठकले नेताहरू चुनावमा जान तयार रहेको त देखायो, तर उनीहरूबीचको केमिस्ट्री अझै मिलेको छैन। देउवाले ओलीलाई रोक्नु केवल समयको बचत मात्र थिएन, त्यो पुरानो शैलीको राजनीतिप्रति उनीहरूको आफ्नै छटपटी पनि हो। प्रधानमन्त्री कार्कीले भने झैँ यो राष्ट्रको भविष्य सम्झेर अघि बढ्ने हो भने यी नेताहरूले केवल मतपेटिका मात्र होइन, जनताको मन जित्ने एजेन्डा पनि टेबलमा ल्याउन आवश्यक छ। तपाईँलाई यस प्रसङ्गमा आफ्नो विचार राख्न मन छ भने तलको कमेन्ट बक्समा आफ्नो विचारहरू राखिदिनु होला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला। अनि यदि कथा टुडेलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनु होला है त।